नमस्कार दर्शकवृन्द, कार्यक्रम इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई स्वागत छ। आजको इलेक्सन एक्सप्रेसमा निर्वाचन फागुन 21 गते घोषणा भएर उम्मेदवारी दर्ता र सँगसँगै प्रचार प्रसारको क्रम अगाडि बढिरहँदा आसन्न निर्वाचनका चुनौतीहरू र विगतमा भएका निर्वाचन र अहिले यसपटक भएको यस किसिमको सङ्क्रमणकालीन अवस्थाको निकासका लागि हुन लागेको निर्वाचनको विषयमा हामी केन्द्रित हुँदैछौँ। आज हामीसँग स्टुडियोमा पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सुषमाजी, धन्यवाद, thank you.
नमस्कार, आरामै हुनुहुन्छ सर?
ठिकै छ, ठिक चलिरहेछ।
अब यहाँले पञ्चायतकालदेखि पहिलो बहुदलीय निर्वाचनसम्म निर्वाचन सम्पन्न गर्नुभएको, त्यति बेला यहाँ आयुक्त हुनुहुन्थ्यो होइन? अब अहिलेको निर्वाचन भनेको एक त सङ्क्रमणकालीन अवस्थामा बिचमै हुन लागेको एउटा निर्वाचन, नियमित हुने किसिमको निर्वाचन, मध्यावधि निर्वाचन अथवा भनौँ सङ्क्रमणकालीन निर्वाचन, यसका प्रभाव र यसका के हुन्छन् सर?
यो के छ भने यो कन्स्टिट्युसनल प्रोसेसभित्र कन्टिन्युटी भइदिएको भए चाहिँ यो विशेष किसिमको चाहिँ इलेक्सन हुँदैन थियो।
हजुर,
त्यो त यो त एक किसिमले एक्स्ट्रा कन्स्टिट्युसनल एक्टिभिटिज भइरहेछ अहिले।
हो।
त त्यसले गर्दाखेरि यो निर्वाचनलाई बढी नै संवेदनशील हिसाबले हामीले हेरेका छौँ र यो निर्वाचनभन्दा अगाडि जुन गतिविधिहरू भयो त्यो पनि जनसाधारणमा र मुलुकलाई अत्यन्त प्रभाव पार्ने किसिमको गतिविधिहरू भएको र मुलुकैभरि भनौँ न एक किसिमले धेरै देश जिल्लाहरूमा एक साथ एक नास, खास गरी 24 गतेको घटना, त्यसले गर्दाखेरि यो परिवर्तनको सङ्घारमा पुर्यायो र परिवर्तन पनि भयो। त यसलाई चाहिँ स्थायित्व दिनुलाई के गर्ने त भन्दाखेरि आफ्टर अल डिजल्भ भयो त, इलेक्टेड गभर्मेन्ट डिजल्भ हो होइन, डेमोक्रेटिकली बनाएको कन्स्टिट्युसनलाई चाहिँ हामीले स्थगन राख्यौँ। त्यो सबै भएर पनि इलेक्सन भन्ने चाहिँ यस्तो हो जसले एउटा क्राइसिसलाई म्यानेज गर्छ, पिसफुल्ली ट्रान्जिसन गराउने एउटा माध्यम। संसारभरि नै यही रीति छ, चाहे त्यो जुनसुकै मुलुकमा, चाहे कोलोनियलिजमबाट चाहिँ मुक्ति भयो, उन्मुक्ति पाएको देश होस्, आन्तरिक कलह र द्वन्द्वबाट उन्मुक्ति पाएको देश होस्, उन्मुक्ति दिलाउनको निमित्त जुनसुकै अवस्थामा पनि होइन, यसको एउटा पिसफुल ट्रान्जिसनको बाटो खोज्दाखेरि हामीले जनताको इच्छा सार्वभौमकोलाई सम्झिने भने जनतालाई सम्झिने, भोटरलाई
हरेक पटकको निर्वाचनले सही निकासै दिन्छ भन्ने अवस्था हुन्छ?
विश्वास, त्यो सही निकास भन्दा पनि त्यो चाहिँ विश्वास हो। भोटर्सले सही निर्णय गर्छ। आम रूपले चाहिँ एउटा कलेक्टिभ जुन निर्णय आउँछ नि, राजनैतिक दलहरू मल्टिपार्टी सिस्टम हो, बहुदलीय व्यवस्था हो यो। बहुदलमा दलहरूले चाहिँ आफ्नो आफ्नो स्थानबाट आफ्नो आफ्नो नीति कार्यक्रम अगाडि सार्छ जनहितको लागि। त्यो जनहितमा चाहिँ उनीहरूको चोइस हो र सही नै निर्णय दिन्छ भन्ने कुरा त तपाईँको अब हामीले त त्यसलाई नै मान्नुपर्छ। त्यसलाई नमान्दाखेरि चाहिँ यस्तो उपद्रव हुन्छ। फेरि मानेन, एउटा डेमोक्रेटिक प्रोसेस र इलेक्टोरल प्रोसेसबाट भएको नतिजालाई होइन मानेन भने, र आवधिक हो नि त यो, फेरि त परिवर्तन त गर्न सकिन्छ नि, के परिवर्तन हुँदैन?
हो।
कन्स्टिट्युसनमा नि एमेन्डमेन्ट गर्न सकिन्छ, तपाईँको चाहिँ नि सरकार परिवर्तन गर्न सकिन्छ इलेक्सनबाट। अहिले के खोजिरहेको छौँ हामी? परिवर्तन त खोजिरहेको छौँ।
हिजोको दिनमा पनि निर्वाचन भयो,
भनेपछि हिँड्यो हिँड्यो घुमेर चाहिँ नि उयो इलेक्सनको चाहिँ नि विकल्प के हो त भन्दा, इलेक्टेड गभर्मेन्टको विकल्प के हो भन्दा इलेक्टेड गभर्मेन्ट।
फेरि अर्को इलेक्टेड गभर्मेन्ट नै भयो।
त्यो स्थिति भएको हुनाले हामीले यसलाई, यो इलेक्सनलाई मैले मात्रै होइन, यहाँहरू सबैले, आम जनताले पनि ज्यादै संवेदनशील हिसाबले हेरिरहेको छ।
हजुर, अब यहाँले भन्नुभयो यो एकदम संवेदनशील अवस्थामा हामी निर्वाचन गर्दैछौँ, यसपटकका चुनौतीहरू चाहिँ यहाँले सरसर्ती के के देख्नुहुन्छ त?
चुनौतीहरू सबभन्दा त सबैले एउटा कमन गोललाई चाहिँ एक्सेप्टेन्स गर्नु पर्यो। कमन गोल के भने पिपुलको चाहिँ नि सभरेन्टीलाई इस्ट्याब्लिस गर्ने, कन्स्टिट्युसनलिजमलाई चाहिँ नि कन्टिन्यू गर्ने होइन, र तपाईँको चाहिँ नि रेस्पोन्सिबल गभर्मेन्ट, जवाबदेही सरकार, जिम्मेदार सरकार गठन गर्ने, त्यसको प्रोसेसमा चाहिँ नि अहिले चाहिँ अर्ली इलेक्सन भनौँ न, यो एक किसिमको हुनुपर्थ्यो त 84मा, तर अहिले यो अर्ली इलेक्सन गरेर हामीले त्यो एउटा सल्युसन पाउँछौँ कि भन्ने एउटा अन्दाजमा हामी चाहिँ नि हिँडिरहेका छौँ र दिनु पनि सक्छ इलेक्सनले चाहिँ नि नतिजा, किनभने सामूहिक जुन निर्णय हुन्छ जनताको, पोलिटिकल पार्टिजमध्ये चुन्नु भनेको त सामूहिक निर्णय हो नि त, होइन? पिपुलको चाहिँ नि भर्डिक्ट सामूहिक हुन्छ। त्यो सामूहिक निर्णयले मुलुकको एउटा अस्थिरता, असामञ्जस्यता र एउटा खराब अवस्थालाई बाटो डोर्याउनु पनि सक्छ। र अहिलेसम्मको परिस्थितिमा चाहे तपाईँको 7 सालको क्रान्ति होस्, क्रान्तिपछि त के हो त, 15 सालमा चुनाव भयो, अलिक ढिलो भयो, होइन? 17 सालमा पनि तपाईँको चाहिँ नि रोयल टेकओभर भएर पनि तपाईँको चाहिँ आखिर त चुनावहरू नै गरिरहनु पर्यो। 17 सालदेखि त्यो 30 वर्षको अवधिमा नि बराबर राष्ट्रिय पञ्चायतको उसको बेसिस आधार चाहिँ व्यक्तिगत आधारमा थियो, राजनैतिक दलहरू निषेधित थिए, तर चुनाव त हुन्थ्यो, होइन? त एउटा एक्सेप्टेन्स हो, यो विश्वास हो। र भर्डिक्ट दिएको पनि मैले हेर्दा त जुनै बेला पनि सही नै दिएको छ। 7 सालको क्रान्तिपछि 15 सालमा भएको चुनावले पनि सही नतिजा दिएको छ, किनभने 104 वर्षको राणा शासनलाई अन्त्य गरिदियो त्यसले, होइन? म अहिले तपाईँसँग चाहिँ यो डाइरेक्ट इलेक्सनलाई मात्रै लिउँ, पञ्चायती व्यवस्थामा नि यस्तो धेरै मैले भोगेको छु, मैले नै चुनाव गराएको पनि छु।
हजुर।
र परिवर्तन उनीहरूले चाहिँ नि बराबर एउटा परिवर्तन गरिदिएको छ आवश्यकता अनुसार, त्यति बेला पनि सरकार परिवर्तन भएको छ। त अहिले त एकैचोटि अब तपाईँ 15 सालको चुनावबाट प्रत्यक्ष निर्वाचन जुन भयो, अब 48को चुनाव लिउँ न, 48मा निर्दलीयताको विरुद्धमा चाहिँ आन्दोलन भयो, होइन त? आन्दोलन भएपछि के हो भने निर्दलीयताको समाप्ति गर्ने जुन राजनैतिक दलहरू थियो तिनीहरूलाई अगाडि ल्याए, जित्यो त नेपाली काङ्ग्रेसले जित्यो त्यति बेला, होइन?
हजुर।
राम्रै बहुमतले उसले जित्यो। त भर्डिक्ट त अब नभए त उसलाई नै दिनुपर्ने नि त, पञ्चायती व्यवस्थालाई दिनुपर्थ्यो नि त चुनाव, गलत हुने भए।
यसको अब कसरी बुझ्ने? तपाईँले जुन भनौँ न विगतको उदाहरण दिँदै गर्दाखेरि अहिले हेर्ने हो भने शीर्ष दलहरू जुन थिए, नेपाली कङ्ग्रेस होइन, नेकपा एमाले, त्यतिखेर जेनजी विद्रोह हुँदै गर्दाखेरिको माओवादी, अब अहिले फरक रूपमा नेकपा भनेर बुझ्यो भने पनि उहाँहरूलाई त बहिष्कार गरेर अथवा उहाँहरूको नेतृत्व नै भएन, अब पुनर्गठन हुनुपर्छ, नयाँ तरिका र नयाँ सोचले अब नेतृत्व चाहिन्छ यो देशमा भनेर त्यो विद्रोहपछि हुन लागेको निर्वाचन नि अब यसले के सङ्केत गर्छ?
यो
तपाईँले सिधै अब नयाँ पार्टी नयाँ अनुहारहरू जुन छ
अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो, मैले अलिकति पहिलाको इलेक्सनले के रिजल्ट दिन्छ भन्ने कुरा म गइरहेको छु क्या। रिजल्ट भर्डिक्ट, पिपुलको भर्डिक्ट भनेको इलेक्सन, हामी किन इलेक्सनमा विश्वास गर्छौँ? पिसफुल प्रोसेस हो त्यो ट्रान्जिसनको, होइन? एउटा चाहिँ अभ्यास हो त्यो डेमोक्रेसीको, प्रजातन्त्रको, लोकतन्त्रै भन्नुहोस्, लोकतन्त्रको एउटा चाहिँ सही अभ्यास हो त्यो।
हो।
त्यसले गरेको निर्णय जनताको निर्णय हो र उसैले चाहिँ नि जवाबदेही सरकारको गठन गर्छ, जिम्मेदार सरकारको गठन गर्छ। त त्यो गर्दाखेरि कहिले पनि चुकेको देख्दिनँ म भन्नु खोजेको मैले। निर्वाचनको नतिजाले कुनै पनि खराब अवस्था ल्याएको या चुकेको मैले देखिनँ। किन भन्नुहुन्छ भने तपाईँको चाहिँ अघि मैले भने 17 सालको 7 सालको क्रान्तिपछिको चुनाव, पञ्चायतमा भित्रको मैले त्यतातिर गइनँ, डाइरेक्ट इलेक्सन एकैचोटि 48मा गएँ। 48मा जनविद्रोह हो पञ्चायती व्यवस्थाको विरुद्ध, 30 वर्षको चाहिँ तपाईँको निर्दलीय व्यवस्थाको विरुद्धमा जनविद्रोह हो। त्यो जनविद्रोहपछि चाहिँ निर्वाचन भयो, होइन? 48मा त थपक्क त्यो विद्रोह गर्नेहरूलाई नै दियो त जनताले त भोट, होइन? पुरानै ल्याऊ भनेर भनेन। त्यस्तै गरेर तपाईँको चाहिँ नि त्यसपछि तर थाम्नु सकेन नि त, अब डिजल्भ गरिदियो तात्कालीन प्रधानमन्त्रीले। अनि 51मा निर्वाचन भयो त त्यो डिजल्भ गरिदिएको रिसमा चाहिँ हराइदियो, काङ्ग्रेसलाई हराइदिएन। हराएर तपाईँको चाहिँ नि 51मा अब कोलिसन गभर्मेन्ट बन्यो। कोलिसन गभर्मेन्टले अलिक दिन काम गर्यो, त्यो पनि जनतालाई चित्त बुझेन, तपाईँको फेरि एमालेलाई ल्याइदियो। यसरी तपाईँले केलाएर हेर्नुभयो भने प्रत्येक निर्वाचनले सही नतिजा, अब सरकारले काम गर्नु नगर्नु, तब तपाईँको चाहिँ 62-63 को कुरा गर्नुहोस्, अब माओवादीले ठुलो परिवर्तन त ल्याएकै हो नि त।
हो
यद्यपि अरू पार्टीहरू पनि त्यहाँ सरिक भयो, नेपाली कङ्ग्रेस पनि भयो, एमाले पनि भयो, सबै अरू डेमोक्रेटिक पार्टीहरू पनि सरिक भयो होइन त्यो आन्दोलनमा। त त्यो आन्दोलनले पनि ठुलो विद्रोह के ल्यायो भने एउटा सङ्घात्मक सरकार हुनुपर्छ, तपाईँको चाहिँ समावेशी सरकार हुनुपर्छ होइन, तपाईँको चाहिँ यो कुराहरू त नयाँ अर्को गणतन्त्रात्मक व्यवस्था हुनुपर्छ भन्ने कुरा त त्यो आन्दोलनले ल्यायो नि त। अनि त्यो आन्दोलनपछि जनताले त मान्छे चिनेर जिताइदियो त, माओवादीलाई त ठुलो मतले जिताएको हो नि त होइन।
दियो
अनि त्यसपछि संविधान सभाको निर्वाचन, तर उनीहरूले पनि टिक्नु सकेन नि त, सरकार चलाउनु सकेन जनताको
भने अब जनताले विश्वास गर्छन्, त्यसलाई कायम गर्न चाहिँ जितेर गएका उम्मेदवारले सरकारले कसरी गर्छ भन्ने कुरा उनको भूमिकामा निहित हुने भयो।
लेस नसक्यो, सकेन सकेन। तर मेरो भनाइ चाहिँ अब तर आवधिक संविधानले चाहिँ आवधिक निर्वाचनलाई चाहिँ यो परिवर्तनको एउटा सेरोफेरोभित्र राखेको छ आवधिक निर्वाचनलाई। अब आवधिकभन्दा अगाडि भयो यो निर्वाचन, हेर्नुहोस् है, यो आवधिकभन्दा अगाडि भयो र त्यो एउटा अत्यन्त गम्भीर तरिकाले चाहिँ नि तपाईँको लोकतान्त्रिक संस्थागत संरचनाहरूमा के गर्ने एट्याक नै भनौँ होइन गरियो र त्यसले तहस नहस पार्यो, मुलुकको ठुलो क्षति भयो।
हो
यहाँ मात्रै होइन, तपाईँको चाहिँ जिल्ला जिल्लामासम्म पनि भयो। त यसको नतिजा अब के आउँछ भन्ने कुरा चाहिँ नि यो इलेक्सनले अब फेरि देखाउँछ।
हजुर, सुरक्षाको मुख्य चुनौती छ यसपटक भनिन्छ, किनभने
सुरक्षाको चुनौती यस कारणले भयो कि यही गम्भीर समस्याहरू ल्याइदियो होइन, एउटा विद्रोहको वातावरण भयो र राजनैतिक संस्थागत संरचनाहरूमा नै चाहिँ तपाईँको एट्याक गरियो।
हो।
त त्यसले गर्दाखेरि अब जेल फोरियो, जेलबाट कैदीहरू चाहिँ बन्दीहरू चाहिँ नि भागे, तपाईँको चाहिँ नि पुलिस चौकीहरू चाहिँ नि नाश गरियो, जे अन्त प्रदेशहरूमा भएको संरचनाहरू प्रादेशिक संरचनाहरूमा नि हमला भयो। त त्यति मात्रै होइन, अब केन्द्रमा त अत्यन्तै ठुलो, किनभने पार्लियामेन्ट बिल्डिङै छैन अहिले। तपाईँको पार्लियामेन्टको चुनाव त चुनावको लागि चुनाव भन्दैछौँ हामी, चुनाव गरेर बस्ने ठाउँ छैन होइन, ती नै आगो लागि भयो। अदालत न्याय दिने एउटा चाहिँ सर्वोच्च निकाय त्यहाँ आगो लागि भयो। तपाईँको चाहिँ त्यो सिंहदरबार हेर्नुहोस्, यति ब्युटिफुल यति राम्रो बनिएको थियो, त्यो त्यहाँ ध्वस्त गरिदियो। त्यस्तो पहिला उसले भुइँचालोले पनि नाश गरेको थियो, पहिला एउटा ठुलो आगो लागि पनि भन्थ्यो। म त त्यति बेला नै काम गरिरहेको मान्छे, त्यति बेला देखेको त्यो घटना पनि। त यस्तो स्थितिमा मुलुकमा चाहिँ नि एउटा विकराल अवस्थाबाट पार पाउनुको निमित्त यो निर्वाचन चाहिँ नि अहिले हामीले गरिरहेका छौँ। र जहाँसम्म सरकार परिवर्तन भयो, अहिले सरकारको अब वैधता र संवैधानिक उसको दायित्व पुरा गर्दै जाँदाखेरि अब त्यतातिर हामी नजाउँ। तर कुरा केमा आयो भने यसले निर्वाचन सम्पन्न गर्न सक्छ कि सक्दैन भन्ने तपाईँको प्रश्न होला। निर्वाचनको अब जहाँसम्म निर्वाचन सरकारले गर्ने होइन, निर्वाचनको निमित्त अहिलेको संविधानले एउटा स्वतन्त्र निष्पक्ष निकाय, संवैधानिक निकायको गठन गरेको छ, जहाँ मैले पनि झन्डै झन्डै 8 वर्ष जति काम गरेको थिएँ पहिल्यै। त अहिलेको निकाय पनि त्यत्तिकै सबल, सक्षम र एउटा हामीले एउटा परम्परै बसाइसकेका छौँ। निर्वाचन कसरी गर्ने, कहिले गर्ने, कसरी गर्ने होइन, कति जनशक्ति लाग्छ, कति माल सामग्रीहरू लाग्छ त्यसमा, कसरी ढुवानी गर्ने, सञ्चार माध्यमलाई कसरी चाहिँ त्यसको निमित्त कोअर्डिनेट गर्ने, यो सबै व्यवस्था एउटा क्रिटिकल एउटा पाथ मेथड एप्लाई गरेर हामीले व्यवस्थापन विधि त्यहाँ तयार गरेको छौँ, गरिरहेको छ, हामीले गरिरहेको छौँ।
त्यो एउटा प्राविधिक पक्षहरू चाहिँ यहाँहरूले व्यवस्थापन गर्न सक्नुभयो, त्यसलाई नै यहाँहरूले पालना गर्नुहुन्छ होइन। तर यो आचार संहिता पालना गराउने कुरा
अब आचार संहिताको विषयमा पनि हेर्नुहोस्, मैले पनि त्यो 48मा पनि आचार संहिता लागू गरेको हो। तर आचार संहिता मेरो चाहिँ दृष्टिकोणमा इम्पोज गऱ्यौँ हामीले वैधता, आचार संहितालाई वैधता दिने भनेको कानुन हुनु पर्यो होइन।
हजुर।
त्यो इम्पोज नगरिकन भरिसके एउटा सहमति र स्वीकृति र समन्वयमा राजनैतिक दलहरूको, त्यहाँ प्रतिस्पर्धामा जाने राजनैतिक दलहरूको सहमति र स्वीकृति र व्याससँगले उसले चाहिँ पालना गर्नु पाउनु पर्ने त उनीहरूले नै हो।
भनेपछि दलहरूले अटेर गरिदिएको हो अथवा निर्वाचन आयोगले नै सहज बनिदिएको हो दलहरूका लागि?
उनीहरूले नै लागू गर्नु सक्नु पर्यो आफ्नो दलभित्र, आफ्नो कार्यकर्ताहरूभित्र। त्यसले गर्दा त्यो सहमतिमा चाहिँ बनाउने प्रचलन थियो। अहिले बिस्तारै बिस्तारै त्यो अलिकति निष्क्रिय हुँदै गयो सहमतिको कुरा र एउटा यसलाई कानुनी वैधता दिने व्यवस्था गरियो। र यो अहिलेदेखि होइन, अलि अगाडिदेखि नै मेरै साथीहरूले चाहिँ नि पछि आउनुभएको प्रमुख आयुक्तहरूले गर्नुभएको हो। त अब त्यो गर्दाखेरि पनि कतिवटा कुरामा आचार संहिताले केही सुधार गरेको छ मेरो दृष्टिकोणमा। जस्तो पहिला पहिला एकदमै धेरै धेरै खर्च गरेर प्रचार प्रसार गर्ने, तपाईँको चाहिँ नि धुमधामसँग चाहिँ नि ठुल्ठुलो पोस्टरहरू बाटोभरि टाँग्ने, सार्वजनिक स्थलहरूमा छापछाप्ती त फोहोर गरिदिने इत्यादि, यो त अहिले निमिट्यान्न भएको छ।
गर्ने हो।
यो गएको इलेक्सनमा, संविधान सभाको इलेक्सन पनि मैले हेरेँ, त्यसपछि तपाईँको चाहिँ नि मैले 72को इलेक्सन पनि हेरेँ, निर्वाचन मुख्य नै पर्यवेक्षणतिर लागिसकेको थिएँ त्यति बेलादेखि। मैले झन्डै झन्डै 15-16 वर्ष यहाँ चुनावको पर्यवेक्षण पनि गरेँ। उहाँ कार्टर पनि, त्यो अमेरिकन एक्स प्रेसिडेन्ट पनि आउनुहुन्थ्यो।
हजुर।
त अरू पनि विदेशी धेरै पाहुनाहरू आउँथे। सँगसँगै हामीले चाहिँ नि पर्यवेक्षण कामहरू पनि गऱ्यौँ। गर्दाखेरि मैले यताउति हेर्दाखेरि त मैले त्यो गर्व गरेको त होइन, साउथ इस्ट एसियाको धेरैवटा यो आयोगहरूभन्दा हाम्रो चाहिँ सबल सक्षम काम गर्न सक्ने क्षमता छ र 16-17वटा निर्वाचन भइसकेको छ अहिलेसम्म, डाइरेक्ट इलेक्सनहरू। त यो गर्दाखेरि त्यो हिसाबले पनि हामी धेरै अगाडिदेखि छौँ।
आयोगलाई सरकारको दबाब चाहिँ रहन्छ कि रहँदैन सर? आयोगको आफ्नो काम भूमिका निर्वाह गर्दा सरकारको तर्फबाट दबाब?
आयोग एउटा चाहिँ स्वतन्त्र संवैधानिक अङ्ग भएकोले सरकारी दबाब त अब जसले पनि आफ्नो पार्टी जितोस्, भरिसके उसलाई चाहिँ सहुलियत होस्, सुविधा होस् भन्ने चाहन्छ। तर मैले चाहिँ आफू 8 वर्ष मैले चिफ इलेक्सन कमिसनर, त्यो दबाब सहनु परेन। कम्प्लिटली मैले आफ्नो डिस्क्रेसन युज गरेर मैले नै म्यानेज गरेँ इलेक्सनलाई।
हजुर। अब खर्चको सीमा त निर्धारण छ नि त, निर्वाचनमा कति गर्ने भनेर सीमा चाहिँ निर्धारण छ, तर नियन्त्रित चाहिँ हुन सकेन सर। पैसा भएन भने निर्वाचन लड्न सकिँदैन।
सीमा निर्धारण अहिले चाहिँ के गर्दैछ भने तपाईँको जिल्ला हेरेर अप्ठ्यारो जिल्ला, अलिक सजिलो जिल्ला, अलिक त्यसमा खर्च कति हुनसक्छ भन्ने अन्दाजले यो मोर साइन्टिफिक त होला, तर यो नियन्त्रण गर्नुलाई अलिक गाह्रो पर्छ। उहाँहरूले गर्नुभएको रहेछ पहिला फ्ल्याटै यो निर्वाचन खर्च यति भन्थ्यौँ, मान्यको प्रदेशको गाउँको यसरी गर्ने गरेको थिएँ।
हजुर।
यसपालि अलिकति त्यसरी चाहिँ जिल्ला अनुसार खर्च छुट्याइदिएको रहेछ मैले सुनेअनुसार है, मैले पनि सुनेर जान्ने मात्रै हो तपाईँको। त्यो गर्दाखेरि अलिकति नियन्त्रण गर्नु गाह्रो हुन्छ। र यिनीहरू चाहिँ नि
तर के पैसा नभयो भने त्यो उम्मेदवारले चुनाव लड्नै नपाउने भन्ने हो वास्तवमै? त्यही जोसँग पैसा छैन ऊ उम्मेदवार बन्नै सक्दैन।
कस्तो त्यो त होइन होइन होइन, पैसा त आइहाल्छ नि, उनीहरूलाई चन्दा आउँछ, पार्टीले चाहिँ नि सपोर्ट गर्छ होइन। एउटा पपुलर मान्छे रहेछ भनेदेखि जिल्लाले, गाउँले, घर घरले सपोर्ट गरिदिन्छ।
त्यसरी गर्न चाहिँ पाइन्छ।
त्यसरी गरेको छ भने गर्न पाइन्छ, किन नपाउनु, त्यसमा कुनै बन्देज छैन।
कसैले खुसी भएर खर्च गर्न पैसा दिन्छ भने
खालि त्यो खुवाइपुवाइ गर्नुलाई ल्याभिसली खर्च गर्न थाल्यो भने चाहिँ वाच गर्नुपर्ने हुन्छ त्यसमा।
यो एउटा लाइन स्थापित छ नि सर, जस्तो मासु र रक्सीले दलहरूले मतदाताहरूलाई प्रभावित पार्यो भन्छ नि सर यो।
अनि कहाँबाट यसरी चाहिँ यस्तो ल्याभिसली खर्च गर्यो भन्ने हुन्छ नि तपाईँ। यो पनि तपाईँको चाहिँ अलिक हामी चाहिँ बढी बढाइ चढाइ गर्छौँ यो कुरालाई।
हजुर हजुर।
अब भोलिन्टियर्सहरू चाहिँ उनीहरूको पार्टीको भोलिन्टियर्सहरू त्यहाँ जान्छ, उनीहरूलाई के भोगै राख्ने त त्यो क्यान्डिडेट खुवाउनु पऱ्यो नि त, प्र्याक्टिकलिटीतिर हेर्नुपर्छ हामीले।
राख्ने कुरो भएन, खुवाउनु परिहाल्यो।
तर अब बढी नै गर्नु थाल्यो, पैसै बाँड्नु थाल्यो भोटको निमित्त भने त्यो नियन्त्रण हुनुपर्छ। तर सामान्यतया अब यो चिया खुवायो, यो अन्डा खुवायो, यो सानोतिनो कुरा गरेर हामी चाहिँ नि त्यसलाई बढाइ चढाइ गरेर प्रचार प्रसार गरेर मान्छेहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि अप्ठ्यारो अवस्थामा पारिदिन्छौँ क्यान्डिडेटहरूलाई।
यो प्रोसेसमा लागेका व्यक्तिहरूलाई उनीहरूलाई पनि उनीहरूको नि कदर हुनुपर्छ नि त। यो प्रोसेसमा आउनु भनेको यो डेमोक्रेटिक प्रोसेसमा उनीहरूले फाइट गरिरहेछ होइन, उनीहरूलाई चाहिँ घृणा नै गर्ने, ए किन घृणा गर्ने भन्नुहोस् त? जसले शासन व्यवस्थामा हामी आउँछौँ, राम्रो गर्छौँ, सेवा गर्छौँ इत्यादि भन्छ, त्यो मान्छेहरूलाई घृणा गर्ने, तपाईँको चाहिँ नि तिरस्कार गर्ने, यसले चाहिँ पैसा खाएर जितेको हो, पैसै उठाएर जितेको हो भन्ने यो प्रचलन पनि वास्तवमा यो डेमोक्रेटिक एउटा प्रोसेस हामीले जुन विकसित गरिरहेछौँ त्यसको निमित्त राम्रो राम्रो होइन।
हजुर।
उनीहरूलाई पनि कदर गर्नुपर्छ, मान्य गर्नुपर्छ। कतिवटाले समाजसेवी हुन्छ, कतिवटा पढे लेखेकै व्यक्तिहरू व्यक्तित्वहरू स्थानीय आधारमा नाम कमाएकै, प्रतिष्ठा कमाएकै व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई हामीले चाहिँ सस्तो प्रचारबाजी गरेर बदनाम गर्ने होइन, यो राजनीतिमा लागेको भनेको चाहिँ बदमासी नै हो भन्ने किसिमको हिसाब गर्नु होइन। राजनीतिमा लागेर शासन सत्तामा राम्रो मान्छे आइदियोस् भन्ने हो हाम्रो सेवा गर्ने भावले चाहिँ उत्प्रेरित भएर चाहिँ शासन सत्तामा आइदियोस् मान्छेहरू जनप्रतिनिधि भन्ने पो हामीले चाहिँ प्रोत्साहित गर्नुपर्छ त।
हजुर, तपाईँसँग फेरि पनि कुराकानी गर्नेछु सर।
हुन्छ भए, धन्यवाद।
कार्यक्रम इलेक्सन एक्सप्रेसमा अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इलेक्सन एक्सप्रेसमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, आज हामीसँग पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठ हुनुहुन्छ। निर्वाचनकै यो समयमा रहँदै गर्दा उहाँले विगतमा गराउनु भएको निर्वाचन र अहिलेको यो हुन लागेको निर्वाचनका चुनौतीहरूको विषयमा हामी केन्द्रित भइरहेका छौँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब जब निर्वाचन नजिक आउँछ त्यति बेला निस्किने विषय भनेको विदेशमा रहेका नेपालीहरूलाई पनि मताधिकार हुनुपर्छ भन्ने कुरा मुख्य रूपमा निस्किन्छ। अर्को भनेको अन्तर्जिल्ला मतदान कुरा गर्ने कुरा पनि निस्किराखेको हुन्छ र अर्को एउटा नो भोटको प्रावधान पनि राख्नुपर्छ भनेर पछिल्लो समय आउँछ। अब यसलाई कानुनद्वारा चाहिँ सम्बोधन हुन नसकेको कारणहरू चाहिँ के हो सर?
यो के यो क्रिटिकल यो इलेक्सन भने नि मैले, यो चाहिँ सर्ट टाइममा विदिन 6 मन्थ्स 6 महिनाभित्र अहिलेको सरकारले सम्पन्न गर्नुपर्ने, पर्याप्त समय भएन।
हजुर, भने यो पर्याप्त समय भएन यसको लागि।
त्यो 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 भनेको तपाईँको चाहिँ नि निर्वाचन आयोगलाई पनि अत्यन्त गाह्रो। अब त्यसबाट बिग्रियो भने त धेरै नराम्रो टेक्निकल्ली नै इलेक्सनको चाहिँ जुन ट्रेडिसनल उनीहरूको प्रिपेरेसन छ नि, जुन ट्रेडिसनल पहिलादेखि गरिल्याएको धेरैवटा इलेक्सन सम्पन्न गरेको, सफलतापूर्वक सम्पन्न गरेको जुन ट्रेडिसनल इलेक्सन कमिसनको छ त्यो नै ब्रेक हुने भयो नि हतारमा चाहिँ गर्दाखेरि त।
तर तयारी पहिल्यैदेखि हुनुपर्ने होइन सर, निर्वाचन आएपछि मात्रै यो बहस आउँछ नि।
त्यो राम्रोसँग अध्ययन अनुशीलन गरेर छलफल गरेर सर्वोच्च अदालतले पनि आदेश दिएको छ त्यसमा विदेशमा भएको भोटर्सहरूलाई चाहिँ लिने विषय त्यो। तर भन्नु त्यो सजिलो छ कि त्यो टेक्निसियनहरूले पनि त्यो पनि सजिलो छ। तपाईँ नोट चाहिँ नि ब्याङ्कमा चाहिँ नि चटाचट रुपियाँ पैसाको त काम भइरहेछ भने त्यो भोट खसाल्ने कुन ठुलो कुरा भयो भन्छ। तर यसको पनि आफ्नो प्रोसेस छ नि त। तपाईँको चाहिँ त्यो मतदाता सूची रुजु गर्नै पर्यो होइन, मतदाता सूची रुजु गरेर त्यहाँ भोटर उसको नाम छ कि छैन हेर्नै पर्यो।
हो,
त्यसको निमित्त उसको पार्टीको साँची हुनु पर्यो त्यहाँ होइन, रुजु भयो भने उसले सही गरिदिनु पर्यो। धेरै प्रोसेस यसको चाहिँ आफ्नै किसिमको यसको इन्डिपेन्डेन्ट एउटा आइडेन्टिटी मेन्टेन गर्नुलाई इलेक्सनको धेरैवटा प्रोसेसहरू छ। त्यो प्रोसेसभित्र त्यो कुराहरू अटाउँछ क्या अटाउँदैन यति छिटै गर्नुलाई। कति सजिलै चाहिँ यहाँ हामी गराइदिन्छौँ भन्नेहरू पनि देखेँ मैले, तर त्यो सम्भव थिएन र अन्यलमा जान्छ। त्यसै पनि सेन्सिटिभिटी एकदम बढी छ यस
एक किसिमको प्रचार त गरिसकेको थियो सरकारले, विदेशमा बस्ने नेपालीले पनि मताधिकार प्रयोग गर्न पाउँछ भनेर।
भनेको थियो तर इलेक्सन कमिसनले सकेन, ल्याएन, गभर्मेन्टले नै पनि विधेयकै ल्याउन सकेन नि, भ्याएन नि।
यो सरकारले, अन्तरिम सरकारले पनि सरकारवाला व्यक्तित्वहरूसँग छलफल गरेको थियो, तपाईँ आफू स्वयं पनि उपस्थित हुनुभएको थियो।
छलफल गर, म आफै पनि गएको थिएँ, प्रधानमन्त्रीले बोलाउनु भएको थियो, ठुलो मिटिङ पनि भएको थियो, सबैले आफ्नो आफ्नो भ्यू पोइन्ट पनि राख्यो, जेनजीवाला युवकहरूले पनि राखे। त गर्दाखेरि सबैलाई चाहिँ यो यसपालिको यो इलेक्सनमा सम्भव छैन भन्ने किसिमको ठहर जस्तै, ठहर त हामीले गर्ने होइन, गभर्मेन्टले र इलेक्सन कमिसनले गर्ने हो, सरसल्लाहमा चाहिँ त्यो भएको थियो।
सम्भव छैन। हजुर हजुर, विद्युतीय मतदानको कुरा पनि छ नि सर, यत्रो प्रविधिको विकास भइसक्यो, किन अझै पनि हामीले?
अनि सम्भव छ त्यो, तर त्यसलाई चाहिँ प्र्याक्टिस गरेर अलिकति केही ठाउँहरूमा प्र्याक्टिस गरेर हेरेर अथेन्टिक भएपछि अनि गर्नुपर्छ। नभए त विद्युतीय मतदान भन्नुहुन्छ, त्यो ब्यालेट बक्सै पनि त अब बनाउनु र सप्लाई गर्नु पनि त टाइम लाग्छ नि, होइन?
हजुर
त्यो गाह्रो छ नि। अर्को विद्युतीय मतदान गर्ने भनेको पनि त्यो पनि त तपाईँको त्यही अघि मैले भने नि, अब विदेशको कुरा भयो,
हजुर, एकपटक त प्र्याक्टिस पनि भएकै हो नि होइन, काठमाडौँ क्षेत्र नम्बर 1 बाट।
बक्सवाला उसमा चाहिँ भोटिङ के बक्स भन्छ नि, त्यो भएको, त्यो सफलै भयो, सफल थियो।
हजुर
तर अब त्यो पछि किन फेरि गरेन, किनभने विदेशहरूमा पनि ठाउँ ठाउँमा कन्ट्रोभर्सी भएको थियो, त त्यसले गर्दा नेपाल तर्सियो। त्यो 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 अहिलेसम्म लागू गरेको छैन। पुरानै ब्यालेट बक्सहरूमा हामीले चाहिँ भोट खसाल्ने व्यवस्था अहिलेसम्म छ र त्यो चाहिँ त्यो पनि यसपालि सम्भव भएन, टाइम फ्याक्टरले गर्दा त्यो पनि सम्भव भएन।
हजुर
अर्को बाहिरबाट मतदान दिने पनि सम्भव भएन, अनि भित्रको देशभित्रकोले फेरि अर्को ठाउँमा बसेर मतदान हाल्ने पनि सम्भव भएन। त्यो रुजु गर्ने ओर्ने धेरै समस्याहरू आयो। विदेशको त अब तपाईँको चाहिँ नि त्यो देशको पनि सरोकारको कुरा आयो, उसले दिन्छ कि दिँदैन, कति ठाउँमा यो प्र्याक्टिसै नभएको देशहरू छ, होइन?
हो
अब फेरि नेपाल छरिएको छ, ऊ सदरमुकाममा मात्रै बस्ने होइन, काम गर्नुलाई कहाँ कति टाढा गएको छ त्यहाँ पनि। त्यसले गर्दा यो उसले भोट खसाल्छ, कसले साँची बस्दिने होइन, उसको मतदाता सूचीमा रहेछ भनेर कसले भनिदिने, यो सबै समस्याहरूलाई वर्कआउट गरेर एउटा प्राविधिक ऊभित्र पार्नुलाई अलिकति गाह्रो भयो, यसपालि सकेन।
हजुर। अब यहाँले चुनाव प्रचार प्रसार भइराखेको, उम्मेदवारहरू कसरी प्रस्तुत भइराख्नु भएको छ अनि आम मतदाताले कस्ता किसिमको अपेक्षा राखिरहेको छ, सामाजिक सञ्जालमा हेरिराख्नु भयो होला सर?
मैले यो सामाजिक जनसङ्घ उयो हाम्रो टिभीमा बसेर हेर्ने हो, तपाईँहरूले प्रचार गरेको कुरा त अलिकति स्वस्थ तरिका छैन, स्वस्थ तरिका यस मानेमा छैन कि तपाईँको बोलीचाली, भाषा प्रयोग यिनीहरूमा पनि एउटा म्याच्युरिटी, मुलुकको यो एउटा ठुलो दायित्व म बोक्न गइरहेको छु भन्ने त्यो दायित्व बोक्ने किसिमकै मान्छे चाहियो नि त।
हजुर।
उसको स्वभाव, उसको भाषा, उसको चरित्र होइन, त्यो भित्र पर्ने चाहियो नि त। त्यो चाहिँ त्यति साह्रो देखिरहेको छैन हाम्रो।
अब त्यसलाई पनि त एउटा नियन्त्रणमा ल्याउनु पर्ने हुन्छ
त्यसलाई नियन्त्रणमा ल्याउने भनेको इलेक्सन कमिसनले हो।
हो।
यतिभित्र मात्रै आफ्नो दायरा राख्नुहोस् र सञ्चार माध्यमहरूलाई पनि
त्यो त त्यो दल र नेताहरूलाई भन्न सक्ला, मतदाताहरू पनि आफ्ना किसिमको अभिव्यक्तिहरू स्वस्फूर्त रूपमा राख्ने, गाली गलोजमा उत्रिने
यही गाली गलौज चाहिँ मैले भने यसमा यो के रहेछ भने मेरो अनुमानमा, मेरो अनुभवमा भनौँ न, तपाईँको चाहिँ नि हाम्रो त एउटा आँखाले हेर्ने, एउटा कानले सुन्ने छ होइन। अहिलेको मतदाता पनि क्यान्डिडेट पनि त्यो कानले सुन्ने र सुनाउनेमा मात्रै गयो क्या। अनि मान्छेले झ्वाट्टै आफै निर्णय गरिहाल्ने, देखेको छैन के हुन्छ भन्ने नतिजा पनि भोलि थाहा छैन। त्यो नतिजा थाहा भएको भएदेखि यत्रो विध्वंस हुन्थ्यो त भन्नुहोस् न। त्यो विध्वंसबाट हामीले कहिले पाउने? हामी ट्याक्स पेयरहरूले तिरेको पैसाले बनाएको संरचनाहरू हो, त्यो कसले तिर्दिने?
संरचना हो।
को आयो त अगाडि, कसले गरेको भनेर अहिलेसम्म आइडेन्टिफाई नै राम्रोसँग भएको छैन। कसले नेतृत्व लियो त्यसको? बच्चाहरू, केटाकेटीहरू, युवकहरूले चाहिँ यो गरे, उनीहरूले यहाँसम्म जाने गरी गरेको त होइन भन्ने सम्ममा एउटा कन्क्लुजन जस्तो धेरैको भनाइ त्यो देखिन्छ। तर यसको नेतृत्व कसले गरेको थियो, कहाँबाट गरेको थियो, कसले पैसा दिएको थियो, त्यो यो किसिमको स्टेटले चाहिँ व्हाइट पेपरै निकाल्नुपर्छ यो, होइन? यत्रो विध्वंस भएको, यत्रो संहार भएको, जनसंहार, आर्थिक संहार, त्यसलाई चाहिँ त्यसै छोड्नु हुँदैन नि त, नभए यो त रिपिट हुन्छ।
हजुर। अब सामाजिक सञ्जालबाट नै चर्चा कमाएको, रातारात उदाएको व्यक्तिहरूमा देशको भविष्य निहित हुन्छ भन्ने एउटा प्रश्न।
होइन, सामाजिक सञ्जालले हरेक कुरामा एकदमै खराब गर्छ भन्ने पनि होइन। यसले इन्फर्मेसन सिस्टम एकदम प्रभावकारी गरेको छ, सबको हातमा चाहिँ नि थाहा छ। यसले एउटा कन्सियस सिटिजनरी त्यो क्रिएट गरेको छ होइन सामाजिक सञ्जालहरूले, त्यो सबै खराब।
हजुर। हो।
तर यसलाई चाहिँ दुरुपयोग गर्यो भने त्यो चाहिँ खराब हुन्छ। दुरुपयोग पनि भइरहेछ। तपाईँको नभएको कुरा देखाइदिने, भएको कुरालाई छिपाइदिने, तपाईँको चाहिँ राम्रो कुरालाई नराम्रो देखाइदिने, नराम्रो कुरालाई राम्रो देखाइदिने होइन। कसैको चाहिँ ग्राइन्डर चाहिँ नि पर्सनालिटी देखाइदिने, कसैलाई चाहिँ होच्याएर पुरै हनुमन्ते बनाइदिने होइन। त्यस्तो किसिमको प्रवृत्तिहरू यो सोसल मिडियाहरूमा देखिएको छ। त त्यो सोसल मिडियाले चाहिँ नि अत्यन्त सोचेर, किनभने यसको बिग हाउसेसहरू छन् नि त तपाईँहरूको पनि, उहाँहरूको मालिकले पनि र यो मोनिटर गर्नेहरू कार्यकर्ताहरूले पनि यसमा चाहिँ नि ज्यादै सतर्क हुनुपर्छ। किनभने मुलुकको भविष्यको चाहिँ कुरा छ नि त यो। तपाईँको अहिले झ्वाट्ट हेर्ने, झ्वाट्ट एउटा निर्णय गर्ने ल फल्नालाई गरौँ भन्ने होइन कि मुलुकको भविष्यलाई र यसको सार्वभौमिकतालाई होइन हामीले कसरी मेन्टेन गर्ने। यत्रो एउटा मुलुक कत्रो कत्रो ठुलो अवस्थाहरूबाट पनि बचिराखेको स्वतन्त्र अस्तित्व भएको देश हो यो। त्यो त्यहाँनिर चाहिँ नि दखलन्दाजी कहीँबाट भयो भने सबैको कर्तव्य हो नि त। हामीले मात्र यहाँ बोलेर हुने होइन, तपाईँहरू बोलाउनेहरूको पनि, यो मिडिया हाउसको पनि, सबैको चाहिँ प्रथम कर्तव्य त मुलुकलाई बचाउने चाहिँ हो।
हजुर हजुर सर, अब एउटा अर्को अहम प्रश्न छ। जब निर्वाचन आउँछ फरक सिद्धान्त भएका पार्टीहरूले पनि गठबन्धन गर्छन् होइन, निर्वाचन प्रक्रियामा चाहिँ यसले कस्तो प्रभाव पार्छ? अहिले नयाँ दलहरूको जुन किसिमको प्रभाव छ त्यसले फेरि गठबन्धन होला जस्तो माहौल देखाएको छ।
यो हेर्नुहोस् न, यो पार्लियामेन्ट्री सिस्टम भनेको कस्तो भने तपाईँको चाहिँ नि भोट त खसाल्छ कि, तर गर्ने त पार्लियामेन्टमा गएपछि टाउकै गर्ने हो नि होइन, टाउकै गर्ने हो।
हो,
त त्यो गर्दाखेरि त्यसको निमित्त यो गठबन्धन गर्ने र त्यहाँ चाहिँ जति सक्दो मेजोरिटी हाम्रो क्रिएट गरौँ भन्ने, जसले अहिले अप्पर हाउसको जुन चुनाव हो अलिकति कोल्टेक फेऱ्यो नि त होइन, एकातिर थियो अर्कोतिर गइदियो, त त्यो स्थिति त आउँछ, यो स्वाभाविक हो। यो यसमा गठबन्धन हुनु पनि त्यस्तो अस्वाभाविक कुरा चाहिँ होइन, हुन्छ। इन्डियामा नि मैले इन्डियाको निर्वाचन पनि हेरेको छु, त्यो सबभन्दा शुद्ध चाहिँ तपाईँको निर्वाचन पछिको गठबन्धन हो।
निर्वाचन पछि गर्ने गठबन्धन सरकार बनाउनलाई र निर्वाचनभन्दा अगाडि नै चुनाव जित्नलाई गर्ने हो।
निर्वाचनमा चाहिँ नि किनभने आफ्नो आफ्नो मेनिफेस्टो हुन्छ, तपाईँको चाहिँ अब एउटा हँसिया हथौडाले रुखमा चाहिँ त्यो भन्दाखेरि असुहाउँदो कुरा हुन्छ क्या। उसको नीति कार्यक्रम प्रोग्राम अर्कै हुन्छ काङ्ग्रेसको, उसको त अर्कै हुन्छ। त त्यस्तो किसिमको गठबन्धन गर्दा सर्वसाधारण मतदाताहरू चाहिँ तपाईँको चाहिँ अन्यलमा पर्छ। त्यसले गर्दा उहाँहरूले चाहिँ धेरै सतर्क भएर यस्तो अहिले त मैले धेरै त्यसो सुनिरहेको छु, गठबन्धन हुँदैन, एक्लै एक्लै लड्ने भन्ने यो पहिलाको अनुभवले गर्दा, किनभने छल्यो नि त, जनतालाई छलेको जस्तो भयो नि त। कम्पलसरी तपाईँको चाहिँ नि त्यो अब जस्तो रुखले रुखलाई नदिएर अर्कोलाई देऊ भन्नुपर्ने हो, अर्कोले रुखलाई देऊ भन्नुपर्ने हो, त्यो त बेकुफ त मतदाता चाहिँ हुने भयो नि त। उनीहरूको विद्रोह र उनीहरूको चाहिँ असन्तोष अभिव्यक्तिहरू यो स्वाभाविक हुन्छ।
हजुर।
त्यस्तो स्थिति चाहिँ भरसके यो प्रतिस्पर्धामा आएको राजनीतिक दलहरूले नल्याइदिए हुन्थ्यो
निर्वाचनको सम्मुखमै नेपाली कङ्ग्रेस पार्टीभित्र जुन किसिमको एउटा अवस्था देखियो त्यसलाई व्यवस्थापन गर्न निर्वाचन आयोगले निभाएको भूमिकालाई चाहिँ कसरी हेर्नुभयो सर यहाँले?
होइन। अब निर्वाचन आयोगले एउटा स्वतन्त्र निष्पक्ष आयोग हो। राजनैतिक दलहरूको दर्ता र राजनैतिक दलहरूको परिचालन उनीहरूलाई व्यवस्थित गर्ने काम निर्वाचन आयोगको नै हुन्छ। अब निर्वाचन आयोगले त्यो यो एकदम क्रिटिकल मोमेन्टमा यो त्यहाँको डिभिजन त्यो स्वस्थकर होइन, वास्तवमा स्वस्थकर होइन, मुलुकको निमित्त पनि होइन, उहाँहरूकै निमित्त पनि, पार्टीकै निमित्त पनि होइन, तर भइदियो। त भएको अवस्थामा चाहिँ निर्वाचन आयोगले आफ्नो निर्णायक भूमिका निर्वाह गरेको छ। म त्यसमा अहिले केही भन्न चाहन्न, तपाईँको चाहिँ सबजुडिस नै होला त्यो पनि।
हजुर। अब
त्यसले गर्दाखेरि अहिले म त्यसमा केही पनि नभनौँ, तर उसको अधिकार क्षेत्रभित्रबाट निर्णय गरेको छ। ऊ छिटो छिटो किन गर्यो, के चाहिँ बितेको थियो र निर्वाचन आयोगले आजको आज 2 घन्टामा त्यो गर्नु पर्यो भन्ने किसिमको प्रश्नहरू चाहिँ निर्वाचन आयोग उप पनि यो इस्युमा अलिकति छ।
हजुर, अब अन्त्यमा जाँदै अब यो निर्वाचन त सफल बनाउनु छ, सबैलाई गर्नुपर्ने यहाँको अपिल चाहिँ के छ?
म के भन्छु भने यो अब हामी एउटा कोर्समा लाग्यौँ, एउटा बाटोमा लाग्यौँ। उद्देश्य चाहिँ के हो भने रेस्टोरेसन अफ डेमोक्रेसी, लोकतान्त्रिक व्यवस्थाको पुनः स्थापना हो। ल जनअधिकार जुन छ पिपुलको सार्वभौम जुन अधिकार छ त्यसको प्रयोग हो। त त्यो प्रयोगलाई चाहिँ एउटा विवेकपूर्ण ढङ्गले र मैले हेर्दाखेरि चाहिँ अनेक लान्छना लाउँछ हाम्रो मतदाताहरूलाई, तर त्यो पनि होइन। मतदाताहरू एकदमै तपाईँको चाहिँ स्वाभिमानी, विवेकपूर्ण आफ्नो चाहिँ मतदान गर्नु सक्ने क्षमतावान छ नेपालमा। मैले भने नि अघि तपाईँको झन्डै 16-17वटा निर्वाचन भइसकेको छ। पूर्व यो मध्य यो साउथ इस्ट एसियामा अगुवाई गरेको छ डेमोक्रेटिक प्रोसेसमा। भनेपछि एउटा मेच्युरिटी, मुलुकको अस्तित्व, मुलुकको चाहिँ सार्वभौमिकता र जनअधिकारको संरक्षण र लोकतन्त्र व्यवस्थाको लाई चाहिँ संरक्षण गर्नको निमित्त मतदाताहरू सक्षम छ। उहाँहरूलाई म त्यही नै आग्रह गर्छु, त्यो उहाँहरूबाट हुन्छ भन्नेमा म विश्वस्त छु।
हस् हस्, धन्यवाद सर यो समय साथ र संवादका लागि।
धन्यवाद। ल, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इलेक्सन एक्सप्रेसमा आज हामीले आसन्न निर्वाचन, त्यसका चुनौती र दलहरूको भूमिका र सँगै मतदाताले निभाउनु पर्ने भूमिका, यिनी विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजलाई यति नै बिदा पाऊँ। नमस्ते।